देख्दैछ नि, त्यसको मुनि पनि छ नि, यहाँ पनि छ नि अर्को त्यस्तो उकालो। यही उतिको छ त।
चिन्नुभयो नि मलाई त।
बाजे।
हजुर।
लाक्पा गेल्मी लेख्नुपर्छ होइन? लाक्पा गेल्मी शेर्पा।
अध्यक्ष आउनु भएको थियो तल कि सबैजना, विमल गुरुङ अनि राजु विष्ट, अब एमपी एमएलए पनि आउँछ होला होइन, त्यति बेला पनि आउँछौँ, देखाउँछौँ। अहिले त अब तपाईँहरूको त यो के अरे किचन चाहिँ रहेछ नि होइन, यता त के पनि गरेको छैन।
यता चाहिँ छैन, फुटायो भित्ता अलिअलि टक्कै होला हौ।
ए यो माथि घर मान्छेहरू
टक्क गरी नि अन्त भोलिपल्टै मान्छे गएर किचन थियो नि त यहाँ त।
ए क्या नि मान्छेलाई त के पनि भएन नि त।
यो उँभो मान्छे
यहाँ म आएको थिएँ अस्ति 5 तारिक कि ए 4 तारिक 5 तारिक, बाटै अप्ठ्यारो, त्यो दिन त हिँड्नै नसक्थ्यो त्यो।
यहाँ किचन चाहिँ यो उँभो त्यो अहिले दिनभरि उयो भाइले केलाएर।
माथिबाट आएको फर्केको। फर्केको।
हुन्छ अब
त्यो त पुरानो।
फेरि हामी आउँछौँ ल, फेरि दोस्रोचोटि भ्रमणमा आउँछौँ नि ल। त्यो सुरक्षित बस्नुहोस् है ल। तल पनि छ नि तपाईँहरूको बस्दा त्यसो त हिँड्दा नि छोरा
कहाँ अन्त तल तल तलको बारी पनि डल्लो।
उयोलाई त दिनुभएको छ, प्रधानहरूलाई यहाँ मेम्बरहरूलाई त कागजपत्र सबै बुझाएको छ नि, लेखेको छ, नोक्सानी पाउनुहुन्छ तपाईँहरूले, सरकारले दिन्छ ल। हुन्छ बस्नुहोस् है।
ल खोइ चिया पानी खानु।
होइन होइन हामी ल हुन्छ।
कहाँ चिया पानी खाएको?
खरसाङ, मिरिक, तराई डुवर्सलाई पनि आज असर परेको छ। धेरैभन्दा धेरै मान्छेको ज्यानमालको नोक्सान भएको छ। 24 भन्दा पनि ज्यादा मान्छेहरूको आफ्नो ज्यान गुमाएका छन्। सँगसँगै अब घर त अब यति बिघ्न ड्यामेज भएको छ, 500 भन्दा अधिक घरहरू ध्वस्त भएको छ। अनि सँगसँगै प्रपर्टीहरू जो पनि आज जसले आज कृषक दाजुभाइहरूले आफ्नो बिजनेस गरेर आफ्नो जीविका चलाउने विषयहरू यो सबै कुरो खतम भएको छ। रोडहरू टोटल ड्यामेज छ। सँगसँगै यहाँको हरेक कुरोहरू आज यो पानीले, बर्खाको पानीले एकदम डरलाग्दो स्थिति बनाएको छ। अनि आवाजावत गर्ने जग्गा पनि एकदमै छैन। यस्तो स्थितिमा आज मान्छे जिउनु परिरहेको छ। र सरकारको तौरबाट जो पनि आज भारत सरकार होस्, बङ्गाल सरकार होस् अनि क्षेत्रीय सरकार होस्, सबैको निगरानी आज भइरहेको छ। अनि सबै पार्टीहरूले पनि आज यो चिजहरूमा आफ्नो एउटा भएभर सहयोग सँगसँगै यहाँ निरीक्षण गरिरहेको छ। र हामी यही चाहन्छौँ कि यो आपदामा पोलिटिक्सभन्दा पनि ज्यादा हामी एउटा सामाजिक दृष्टिकोणमा, मानवताको दृष्टिकोणमा हामीले हेरेर सबैको भलाइको लागि अनि आउने जति पनि आज रिलिफ क्याम्पमा छ, उहाँहरू घरबार छोडेर आज रिलिफ क्याम्पमा बसिरहेछ, उहाँहरूलाई कसरी फेरि रिसेटलमेन्ट गर्नुपर्छ भन्ने कुरोमा हामी लागि पर्नुपर्छ। किनभने यो अब दसैँ त गयो, अब तिहारको बेलामा पनि अब रिलिफ क्याम्पमा बसेर आफ्नो जिन्दगी गुजारा गर्नुपर्ने एउटा स्थिति भइरहेछ। यो कति दिनसम्म अब उहाँहरूले सहने हो, कति दिनसम्म भोग्नुपर्ने भयो। र यो चिजहरूमा चाहिँ यो सानो सानो जुन एउटा विषय छ, यो सानो सानो व्यवस्था छ, छिटोभन्दा छिटो रिकभरी गर्नु सक्छ। र म अपिल गर्न चाहन्छु कि यसको निम्ति क्षेत्रीय प्रशासनले एउटा पहल गरेर उहाँलाई झट्टभन्दा झट्ट आफ्नो घर वापसी गराउनुपर्छ। सँगसँगै अब एउटा टेम्पोरेरी बेसिसमा भए पनि उहाँलाई रिलिफ क्याम्पमा नराखेर टेम्पोरेरी बेसिसमा भए पनि उहाँहरूको आफ्नो घर बारबेर गरेर पनि केही गर्नुपर्छ। जसरी हामीले पार्टीले पनि केही गरिदिँदैछौँ, गर्छौँ भनेर वचन दिएका छौँ। र हामी चाहन्छौँ कि आउने दिनहरूमा उहाँहरूको एउटा जिन्दगी जो बाँचेको छ, बाँचेका मानिसहरूले आफ्नो एउटा राम्रोसँगले आफ्नो जिन्दगी सञ्चालन गरेर लान सकोस्। आज रिम्बिक लोधोमाको यो जुन चाहिँ क्षेत्रहरूमा है आज हामी आयौँ माथि फेदीसम्म होइन, फेदीसम्म, फेदीको मुनि मुनिसम्म पुगेर यहाँको सम्पूर्ण विशेष गरी अब घरहरू त अब 8-10 वटा ड्यामेज भएको छ, तर जुन बाटोघाटोको अवस्था छ अनि जुन मानिसहरूको एउटा सुविस्ता छ यो चाहिँ टोटल कल्याप्स भएको छ, टोटल। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो यसलाई एउटा भरपाई गर्नुपर्ने अवस्था छ। क्षेत्रीय प्रशासनले अनि बङ्गाल सरकारले अनि सेन्ट्रल गभर्मेन्टले पनि यसलाई गर्नुपर्छ। र म चाहन्छु आज हामी हेरेर जुन प्रकारको एउटा उ गर्दा चाहिँ एकदमै दुःख लाग्दो घटना छ। यसको लागि आज हामी सरकारलाई पनि अपिल गर्छौँ।
फेदी खोलाको स्थानीय बासिन्दाहरूको भनाइअनुसार यस क्षेत्रमा रिम्बिक लोधोमा समष्टि क्षेत्रमा निर्वाचित सांसद अनि हाम्रो एमएलए दुईजनै देखा परेको छैन भन्ने।
मैले त्यहीँबाट फोन गरेर एमपीलाई त बताइदिएको छु, तपाईँ जसरी भए पनि यो फेदीमा आउनुपर्छ, किनभने यहाँको मानिसहरूले 2019मा होस् चाहे 2000 तपाईँको यो 25मा 24मा होस्, धेरैभन्दा धेरै मार्जिनमा जिताएर पठाएको हो। त्यसले गर्दाखेरि एमपी आउनु जरुरी छ। एमपीको कोषबाट होस् कि विभिन्न प्रकारको कोषबाट यहाँको जुन बाटोको अवस्था छ यसलाई एउटा व्यवस्थामा परिणत गर्नुपर्छ। त्यसले गर्दा एमपीलाई मैले फोनद्वारा जनाइदिएको छु। अब जसरी भए पनि यहाँको जनताको निम्ति, तपाईँको भोटर्सको निम्ति, यहाँको जुन एउटा आपत्ता परेको जुन एउटा पीडामा परेका जनताको निम्ति पनि आउनुपर्छ भनेर।